त्यही भएर त आइडी गएको थियो नि त त्यही दिन।
धेरै आएको।
5 मिनट 10 मिनट आइडी गएको थियो। फलो गर्नु न साथीहरूलाई।
बिहान कतिखेर ओइ कतिजना छ है त्यहाँ काम गर्ने?
मेरो त म एक्लै हो, बुढी र म मात्रै हो।
कसमा?
कतिजना? बुढी आमा छ?
आमा र म हो पहिल्यैदेखि। म त 18 वर्षदेखि नै काम गरेको त यो घरमा। अनि पछि उनीहरूलाई नै भिजा निकाल्न लगाएर अनि बाहिर काम गरेको।
अनि त्यसो हुँदा चाहिँ कसले काम गर्छ त?
अनि पछि त्यो अर्को ल्याएको थियो होइन।
ऊ हेरिसक्यो, फोन गर। भेनाले हेरिसक्यो, गइसक्यो।
हेरिरहोस् अहिले गर्ला नि।
ऊ पुरै टाइपिङ गर्दैछ।
के हो के लेख्दै के?
यो त जमानामा आएको भिडियो हो, जमानामा आएको भिडियो हो।
एकाङ्क्षा फलो गर्न लगाइदिउ न तिम्रो साथीहरूलाई।
यही हो के प्रीति पासवान भनेको। मैले कुन प्रीति भनेर कुन चाहिँ प्रीतिको भनेर मैले फोनै काटेर गएँ त मैले।
त्यो प्रीति मोटी प्रीति भनेर।
जमानाका आएको होइन हो, जमानाका आएको भए त उयो खोइ त हामीले थाहा पाएनौँ त। यो हालसालै आएको भिडियो हो के।
साडी का फलसा म्याच किया रे, कोई छोरी गया दी मेरी क्याच किया रे।
खतरै गाइस त्यसले खतरै गाइदिने अरे। अब उठेर नाचिदिन्छ कि चिक्की नाचिदिनु पाँच हल्लाइदिनु।
दिदी आउनु न, क्यामेरामा अट्दैन भनेर हो।
होइन के आमा सुतिसक्यो, त्यही भएर चिक्की भर्खर सुतेर उठेको।
म पनि त सुतिरहेको छु त यहाँ।
ए सुत्या भयो नि केही हुँदैन, आइदेऊ न आइदेऊ क्यामेरामा।
आउन माता चिक्की, मेरो दुध भोलि बगेर सलसल्ती भएछ।
के भनिरहेछ सुनिन।
दुध बगिरहन्छ।
अँ सलसल्ती बगेछ, नाङ्गै सुतेको मान्छे कहाँ आउँछ?
किन दुध बग्यो त दिदी?
ए केही हुँदैन लाडी, ब्ल्याङ्केट ओढ न एउटा।
नाङ्गै सुतेको त। हँ?
दुध तपाईँको दुध आउँछ र दिदी?
ओइ राति सुत्ने बेला नि पेन्टी सेन्टी पनि केही लाउँदिनस्?
आउन्न।
अनि कसरी दुध सलसल बग्यो भनेर दिदी?
दुध त कहाँ आउँछ है ला। अब त्यो लान्टा
होइन के चिक्नी,
अनि दुध
त्यो मोटो न मोटोको होला लान्टा सलल त्यो छातीभरिको।
यो दुधको मासु के चिक्नी, तेरो जस्तै।
ए हो, त्यस्तो भन नि त। म त दुध बग्यो भन्दाखेरि म त दुध चुहिएछ मा कसम दुध
चिक्नी आफूले चिकेर भुँडी बोकाएको छ दुध जुन।
अनि तपाईँले त्यस्तो भन्छ त नि।
होइन के दुध भनेर त दुध बगेको भनेको होइन कि यो त मासु तेरो जस्तो अगाडिको फचक्कै निस्क्यो भन्ने।
ए निस्किरहोस् त अब त्यो निस्किएको दुधलाई के गर्ने त?
मोटो मान्छेको यस्तो गरेर मासु भरिदिन्छ।
सृष्टिले त भइ गोविन्दे सृष्टिले त आफ्नो दुध आफैले समातेर चुस्छ मासले।
हुन्न है, कसरी हुन्छ आफ्नो जुत्ता?
को सृष्टि?
कसम दिदी त्यसले भिडियोमै भिडियो कल काण्ड छ अथमा कसम।
नाइ को सृष्टिकोले?
अँ सृष्टि के सृष्टि सृष्टि के त्यो भेन्डा हाल्ने चाहिँ
सृष्टिकोले कहाँको को भेन्टाले?
भेन्टा हाल्छ।
त्यो के उ त्यो भेनासँग
ए त्यो उ गर्ने
अस्ति
हाल्थेको फेरि के हो, कसरी को हो त गोले तँ केटा चाहिँ देखे जस्तो लाग्छ त त्यो।
एउटा केटी विदेशी केटी, विदेशी केटीले पनि पुरै त्यो आफ्नो दुधको मुन्टा आफै चुसेको त्यो पनिसमेन्ट गरेको थियो, एउटा भिडियो भाइरल भएको थियो। टक्क उतापट्टि फर्केर लत्तै निकालेर लप्प
अँ यस्तरी यस्तो यस्तरी च्याप समातेर नि यस्तरी माथि ल्याएर चुप चुप चुप।
ए गोले,
अँ
अस्ति को त्यो काँक्रा हालेको को हो त्यो केटीलाई त मैले कता लाइफमा देखेँ जस्तो लाग्थ्यो त।
ए त्यो त उ त्यो हो नि। ओइ त्यो उ त्यो एउटा केटी थियो नि, ए गोविन्दले पनि चिन्छ हो।
लौका हाले चाहिँ म लौका हाले काण्ड चाहिँ मैले पनि देखाएँ हो, काँक्रा हाले थाहा भएन।
त्यो केटीको नाम के?
लौका होइन यार, काँक्रा हो के।
दिव्या कि दिव्या दिव्या के दिव्या
दिव्या के?
दिव्याले हालेको के काँक्रो फोटो पठाइदिएको दिदीलाई।
को दिव्या भने?
के हो त्यसको नाम यार माटो दिव्या दिव्या पनि भन्छ त्यसलाई। के हो काँक्रो मा कसम पुत्तीको पुतलीमा त पुतलीको त्यो उ त्यो त त्यो छेउछेउको कान हुन्छ नि त्यो त बाङ्गो भइरह।
धेरै ठोकेपछि त्यस्तो त हो।
ओइ कुन त्यो भक्तपुरी लोकल काँक्रा हाले कि अर्को त्यो काँक्रा हाले?
लोकल काँक्रा।
लोकल काँक्रो के त्यो हामीले खाने काँक्रो के यता विदेशमा पाउँछ नि यत्रो।
एक बित्ताको
त्यो खिरा।
अँ किरा त्यो त लम्बा हालेको रहेछ अनि त्यो निकाल्ने बेलामा ठ्याक्कै फोटो खिचेको रहेछ कि केटाले, त्यसको त पुतलीको त्यो टिसी पनि ढलिरहेछ दिदी।
किरा।
दिदी यस्तो बाङ्गो भएको छ त।
बाङ्गो भएको छ त, दुईटा ट्युसी रहेछ क्या माझ।
के बोले
एकातिरको कान एकातिर, एकातिरको कान एकातिर।
होइन, यसरी यसरी ढलिरह क्या, यता चिक्लिक्क ढलिरह। क्यामेरामा आउनु न दिदी,
बोलेको त छैन ट्युसी त चिक्ने, यत्रिको छ त्यसको ट्युसी त चिक्ने।
ल भन्नु न, भेजेतै गर्छ के यो दिदी।
मलाई मलाई देखाइ
अनि हाम्रो यता सुन्नु न ओइ दिदी, ओइ अनिता दिदी, तपाईँलाई बुढाले बिहे गरेको पहिलो रात कति ठ्याक झिक्यो नढाँटी भन्नु त।
बिर्से चिक्ने, अहिले बुढी भए चिक्ने, म त बिर्से कति ठ्याक चिको चिको अब त चिक्ने चिक।
लाएर त्यस्तो कुरा चाहिँ मैले बिर्सिँदैन है। मैले हुन्छ नि त अब कस्तो तरिकाले अब फर्रे लाएर बिहे गरेको होला होइन, राति सुत्ने बेला पेटीकोट मात्र लायो होला, पेटीकोट फर्काएर झिक्यो कि अब यसो किस चिसको, अब त्यो बेला त किस खाए पनि आमामा त्यो खत्रे
अब उठेर यता सुन्नु भाइ, उठेरको जमाना चिक्ने यस्तो थिएन। अब उठेरको जमाना सासू ससुरा नन्दा आमाजु हुन्छ चिक्ने, एउटा एउटा कोठा एउटा अब एकै ठाउँ हुन्छ, एकै ठाउँ हुन्छ।
नगर्नु न, तपाईँको फोन किन काटेको? सानो गरौँ।
अनि चिक्ने अब थाहा पाउँछन् कि भन चिक्ने।
जस्तो भयो नि। मैले यतापट्टि सासु सुत्दा त एउटा ड्राइभर हाम्रो, मैले गाडीमा काम गर्दाखेरि एउटा ड्राइभरले भन्थ्यो सासु आयो रे बुढी चिक्न मन लागेको थियो रे, बुढी बिचा सुती रे, सासु उतापट्टि थियो रे, यतापट्टि फर्काएर लवाच लवाच पछाडिबाट चिके भन्थ्यो। चिक्न मन लाग्यो भने जतिखेर पनि चिक्छ। अब त्यो मैले यसो आँखाको कुरा हुन्छ त त्यतिखेर त आँखाको पो बात हुन्छ त त्यो
त्यही त भने के, त्यही त भने, त्यही त भने अब नन्दा आमाले सासु हुने पोखामा होइन एउटै ठाउँमा अब थाहा पाउँछन् कि सुन्छन् कि उता खटियामा चिक्ने कुवाइका गर्दा पनि थाहा पाउँछ कि भने पहाडी खुट्टो यसो तेर्सो पार्दा चिक्ने पहाडीबाट खेसे खेसे पारो भयो।
त्यतिकैमा बस्यो बच्चा है दिदी।
त्यत्तिकैमा बच्चा बस्यो चिक्ने, एकैचोटि ख्यास ख्यास पारिदिनु भइहाल्यो, थाहा पाउँछ कि। अब कहिले कहिले वन गयो भने चिक्ने जङ्गलतिर गयो भने टोड्का यसो सेउला सेउली भाँचेर चिक्ने त्यतै हो म चिक्ने भनेको, न त घर त मजाले त माछ्ने अहिले जस्तो हो।
दिदी त्यो पत्करमा त सोर्याम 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 गर्छ
अहिले जस्तो भए पो चिक्ने झ्याल ढोका थुनेर चिक्ने ए भिलास चिक्ने हेरेर दुध चुसेर लडा चुसेर माछ्ने पुती चटाएर चिक्ने मजा अर्कै हुन्छ। उता त सासु ससुरा थाहा पाउँछ, नन्दा थाहा पाउँछ, तिनी पहाडी यसो गरेर चाक तेर्सो पारिदियो, ख्यासे ख्यासे हारो भयो। अनि त त्यो फुसी झरुन्जेल पाएको चिक्ने त्यसै नानी रोइहाल्छ।
अब
अनि त्यो
बिचरा
भनेपछि
पहिलाको मजा अहिलेको
लास्टै है।
कति ठ्याक
मजा, अहिलेको सिस्टम ठिकै र पहिलाको सिस्टम त डर लाग्दो थियो नि। पहिला त डर थाहा पाउँछ कि भन्ने हुन्थ्यो, यता थाहा पाउँछ। उतिखेरकोले भुँडी बोक्दा चिक्ने हामीले रुमालले ढाक्थे, के केले ढाक्थ्यो, ढाकेर हिँड्थ्यौँ चिक्ने। अहिले यत्रो फुल्लाएर हिँड्छन् चिक्ने।
अझ नाइटोमा चुम्मा पो गर्छन् है।
नाइटोमा चुम्मा गर्छन्, कानमा गएर कान थाप्छ चिक्ने चल्छ कि दाइ भन त्यो। पहिला त हामी त्यस्तो कहाँ गर्छ, हाम्रो त अब यता बुवाहरूले देख्छ कि माइत गए पनि यता दाजुभाइले देख्छ कि भनेर ढाक्थे हामी त।
थुक्क भनिसक्यो तलबाट।
लुङ्गी लाउने अनि लुङ्गीबाट माथिबाट पटुका छाते है।
दिदी थुक्क भनिसक्यो कि।
यहाँ हेर्दा त्यो अल्ल राज भन्नेले थुक्क भन्दैछ। एकचोटि मैले लत्तै पुती देखाइदिएन भिडियो खोलेर।